अब तँ जाउँछ भनेर के थाहा भनेर गाउँ आउँछ भनेर।
भाइको नाम के हो भाइ?
सन्दीप। मन्दीप।
मन्दीप दाजुभाइ हो।
अन्त।
ए
चाहिँ जिन्दगीमा कहिले मचानको मुनि गएको छैन अरे कि मचान हेर्नु जाँदैछ भने चाहिँ हामी। हेलो एन्ड एभ्री वान, म चाहिँ हिमाल राणा र यो भ्लग चाहिँ मेरो भ्लग त धेरैचोटि गरिसकेको छु योसँग, तर मेरो आफ्नो पर्सनल एउटा च्यानलमा चाहिँ फर्स्ट हो। र अब त्यति साह्रो मलाई त बोल्नु धेरै अब आउँदैन, अलिकति भए पनि अकमकिँदै बोल्छु है। If you अब हुन्छ नि, मैले त्यस्तो केही अप्ठ्यारो लाग्यो भने पनि एक्सक्युज गरिदिनु होला, किनकि मेरो फर्स्ट हो र आउँदो दिनहरूमा एकदमै राम्रो गर्नेछु भन्ने आशा छ।
यहाँदेखिको यता गयो भने चाहिँ हाम्रो गाउँको बाटो, सिधा गयो भने चाहिँ लाभा कालिम्पोङ जाने बाटो चाहिँ है, सिक्किम जाने बाटो नै। पारिजात भन्ने होमस्टे हो। यहाँ चाहिँ धेरै ठुल्ठुलो मान्छेहरू पनि आएर बसिसकेको छ। तपाईँहरूलाई
यदि हुन्छ नि यहाँ आएर बस्नु मन छ भने चाहिँ म तपाईँलाई यहाँको लिङ्क पठाइदिएको, यहाँ मैले डिस्क्रिप्सनमा हालिदिएको हुन्छु। हाम्रो गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीकै मेम्बरको नै हो उहाँको। र यसलाई भन्छ शेरमाली।
Look at the weather, guys. यहाँ चाहिँ घाम लागिरहेको छ अहिले, तर ऊ माथितिर चाहिँ एकदमै फगी, एकदमै डरलाग्दो छ क्या अहिले। त्यो लागि हिजो अस्ति एकचोटि मेरो साथीहरू यता डुवर्सबाट आएको थियो, लाभा घुम्नु जाने भनेर केटाहरू त टी सर्टमै आएको रहेछ होइन, ल घुम्नु जाउँ भनेर बाइकमा हिँडेँ। म त बाइकमा सुटुक्कै होइन ज्याकेट हालिहालेँ, झन्डी पुग्ने बित्तिकै केटाहरू त काम्न थाल्यो हो। लाभा त कहाँ पुग्नु सक्छ त अन्त, यता मुनि घाम लागेछ भनेर उँभो घुम्नु जानु चाहिँ अब टी सर्टहरूमा पातला पातला लुगाहरू लाएर चाहिँ नआउनु होला, किनकि यहाँको वेदर र उँभोको वेदर धेरै नै डिफ्रेन्स हुन्छ है। त्यसले गर्दा उँभो यदि लाभातिर घुम्नु जान्छ भने इफ यही सिजन मात्रै होइन, अरू सिजनमा पनि कोही बेला अचानक अब फगीहरू लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब मोटा मोटा लुगाहरू चाहिँ बोकेर आउनुहोस्, किनकि कोही बेला चाहिँ फेरि त्यही हो, अन the spot अचानक त्यहाँको वेदर चेन्ज हुन्छ है। त्यतिखेर चाहिँ धेरै साह्रो पर्छ क्या, जाडो हुन्छ है। त्यही भन्न चाहन्छु। यो हो अम्बियोक टी गार्डन। यहाँको वेदर एज एकदमै दामी छ। यहाँ चाहिँ अस्तिको जुन पानी अचानक परेकोले गर्दा यताबाट डरलाग्दो भेल आएकोले गर्दा यहाँ बाटो चाहिँ एकदम खराब छ है। धेरै त्यतिखेर एक दुई दिन चाहिँ त गाडी सायद बन्द पनि भयो जस्तो लाग्यो।
I found a picture we took many years ago. When I said to you we would never grow old. Messages I've saved that I never send, 'cause I don't know you, but I used to back then. I remember that I was drunk out my mind when we kissed for the first time. In the back of your car, we passed out counting stars. Promised all these years we'd pack our things and disappear. I never thought I would see you here after all this time.
Okay guys, this is Ambiyog है। अम्बियोक भन्ने जग्गा अब यो टी गार्डन एरिया नै पर्छ। अनि यहाँ चाहिँ मेरो साथी भन्दा पनि दाजुहरू धेरै छ क्या यहाँनिर। उहाँलाई यो भिडियोमा सम्झिन चाहन्छु, हाम्रो रोहित दा, उहाँको दोकान चाहिँ यो हो, यहाँ एसबिआई लेखिरहेको कस्टमर सर्भिस पोइन्ट। अनि यहाँ चाहिँ मेरो बाबाको पनि साथीहरू धेरै हुनुहुन्छ। अनि यहाँको गाउँ एकदमै अहिले यो बाटोले गर्दाखेरि डेभलप धेरै राम्रोसँगले हुनु पायो क्या। पहिला चाहिँ अब बाटो सानो साँघुरो थियो र यो ग्रेफले बाटो नलिन्जेलसम्म चाहिँ अब त्यो बेलामा पनि गाउँ त दामी राम्रो थियो, तर अब बाटो राम्रो भएकोले गर्दा झन् यो गाउँलाई डेभलप हुनु एकदमै सजिलो भयो क्या। र एकदमै होइन, यहाँ चाहिँ तपाईँको यो जग्गा चाहिँ एकदम जन्नत फिल लाग्छ क्या, जन्नत लाग्छ मलाई चाहिँ, किनकि यहाँ चाहिँ अब यो पाहाडमा अब बाटोबाट यति दामी देख्छ, दामी देख्छ यो जग्गा चाहिँ अब होइन, अब बेस्ट लाग्दैछ क्या। हामी पाँच पोखरी जाँदाखेरि यो एरिया चाहिँ पाँच पोखरीको चाहिँ अब एकदमै जाने हो, रामनवमीको दिन जान्छ केटाहरू सबैजना, केटाकेटी सबैजना होइन। यो जग्गा चाहिँ त्यतिखेर चाहिँ अब आउँथ्यौँ क्या हामी, नभए त्यस्तो खासै आउने काम त अब काम पनि पर्दैन थियो। तर त्यो बाटोमा जुन मैले तपाईँलाई फर्स्ट टाइम देखाएँ त्यो जग्गा आइपुग्दाखेरि चाहिँ त्यो चियापत्ती डाँडामा टक्क देख्दाखेरि चाहिँ यति दामी लाग्दिने, यति दामी लाग्दिने, मनै खुसी हुन्थ्यो क्या। जहिले पनि म यो बाटो आउँदाखेरि मलाई मनै खुसी हुन्छ त्यो जग्गाले चाहिँ तपाईँको ढिप डाँडा है। यो चाहिँ हाम्रो गोरुबथानको, तपाईँलाई आज म सबै गोरुबथानको आधी पाटा एक्सप्लोर गराउँदैछु है।
लाभासम्मको, लाभा त एक्ज्याक्ट लाभा त होइन, तर कुवापानीसम्मको एक्सप्लोर गराउनु छु। बिस्तारै बिस्तारै सबै जग्गाहरू तपाईँहरूलाई यसरी नै होइन मोटो भ्लग गरेर क्याप्चर गरेर तपाईँहरूले देखाउने प्रयास गर्छु जति सक्दो।
Found yourself a way out of this small town. Got a place at school, you didn't hang around. Every day you're far away, these streets don't feel the same. Everywhere is painted with your name. I remember that I was drunk out my mind when we kissed for the first time. In the back of your car, we passed out counting stars. Promised all these years we pack our things and disappear. I never thought I would see you here after all this time. I remember that I was drunk out my mind when we kissed for the first time. In the back of your car, we passed out counting stars. Promised all these years we pack our things and disappear. I never thought I would see you here. Try to replace you with somebody out there.
If I didn't chase you, would you?
हामी अहिले चाहिँ फापरखेती आइसक्यौँ। यहाँ चाहिँ तपाईँको यो चाहिँ मेन अब अफिस छ भनौँ न यसको, यो हाम्रो बोर्डर रोड अर्गनाइजेसनको है। यहाँनिर चाहिँ धेरै ग्रेपको गाडीहरूदेखि लिएर अफिसरहरू प्रायः यहाँनिर फ्यामिलीसँगै बसेको छ। त्यसले गर्दाखेरि यो गाउँलाई पनि धेरै राम्रो भइरहेको छ। यो चाहिँ हाम्रो अब गोरुबथानको मुख्य मुख्य गाउँहरू, राम्रो राम्रो गाउँहरू जसमा कि एक्सप्लोर गर्नु एकदमै मजा आउँछ। यो बाटोले धेरै फाइदा दिएको गाउँहरू चाहिँ अम्बियोक, ढिपडाँडा अनि फापरखेती र एज वेल गोरुबथान टोटललाई है। क्या मजाको मौसम, हावा चलिरहेछ। तर उँधो चाहिँ धेरै गरम थियो, अहिले चाहिँ एकदमै जाडो भइरहेको छ होइन।
I will keep you safe and sound.
छु भन्ने खालको क्या, बाइक कुदाउँदा झन् अब ज्याकेट लाउने माथि रोकेर ज्याकेट सेकेट लाउँछौ। अब चाहिँ हामी होइन यहाँनिर बाइक रोकेको छौँ फापरखेती अलिक माथि। धेरै जाडो भयो, म चाहिँ यतिकै सर्टमै आएको थिएँ होइन, धेरै जाडो भयो। अब चाहिँ हामी लुगा फेर्नेछौँ है। म लुगा फेर्नेछौँ मतलब ज्याकेटहरू लाउनु छ तातो तातो।
You wish you were someone else. I miss you, but I know you miss your old self too. Silver once golden. There's only so much holding on you can take when your mind's at stake. Always.
यहाँ हामीले भर्खर हेर न फेरि साथी भेटेको अवस्था होइन। हामीलाई नभनी नभनी एक्लै गएछ यो हो। यस्तो छ नि त, हरामी हरामी साथीहरू चाहिँ यसलाई भन्छ है।
अनि अब तँ आउँछ भनेर के थाहा भनेर म आउँछ
के थाहा, एकचोटि इन्फर्म गर्नुपर्छ होइन।
के थाहा मलाई, म त अचानक निक्लेको अघि बिहान।
अन्त यति यति लुगा त थामिरहेको छ जाडो।
कहाँ बिहान त जाडो भएको थियो नि, अहिले त थामिरहेको
स्ट्रङ मान्छेहरू चाहिँ यस्तो, हामी चाहिँ स्ट्रङ होइन हो।
छु। यहाँबाट लिएको
उत्तम उत्तम फोटोग्राफी। आज रतनले यहाँनिर उयो के भन्छ लट्री, लट्री चाहिँ के हो?
दुईवटा मात्रै हो।
लट्री मतलब
यसले कसरी उयो गर्छ, लास्टमा उयो गर्दा
winter bumper lottery, first prize 1 lakh रुपियाँ हो,
ड्राइभर तिम्रो हो कि गोरुबथानको क्या?
होइन, यसलाई कसरी उयो गर्छ प्राइस अब फर्काउँदाखेरि चाहिँ
सेकेन्ड प्राइज 70,000, थर्ड प्राइज 50,000 रहेछ हो।
कस्तो फस्यो भने कन्ट्याक्ट गर्छ नि तिमीलाई, कन्ट्याक्ट नम्बर हुन्छ।
फस्यो भने चाहिँ?
नम्बर चाहिँ यो हो, यो नम्बरमा चाहिँ पर्ने है।
अँ यो नम्बरमा पर्छ कन्ट्याक्ट नम्बर, तिम्रो यहाँ हुन्छ अरे। अब त्यसरी मैले यहाँ कहाँ काटेको छु मलाई पनि थाहा छैन, तर अघि काट्नु चाहिँ काटेको।
भाइको नाम के हो भाइ?
सन्दीप।
सन्दीपको स्माइल हेर न क्या दामी हो। यता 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 भाइको नाम?
मन्दिप।
मन्दिप। दाजुभाइ हो? ए दाजु तिमी होला ऊ भाइ होला।
Now waiting. There's only so much holding that I can do, but I'd rather lose than lose you. Do what you gotta do, what you gotta do to be you.
यसले चाहिँ जिन्दगीमा कहिले मचानको मुनि गएको छैन अरे कि, मचान हेर्नु जाँदैछ हामी चाहिँ। यहाँ चाहिँ इस्कुसको मचान, इस्कुसको मचान यस्तो हुन्छ राखेर।
तर देखाइन्छ सिम्पल हो। यहाँ चाहिँ यस्तो हुन्छ क्या, यहाँ यसरी झुन्डिरहेको हुन्छ, इस्कुस चाहिँ हेरिरहेको यहाँ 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 यसरी झुन्डेको हुन्छ होइन। अहिले चाहिँ अलमोस्ट यहाँको टिपिसकेको छ। अब सिजन पनि त गइसक्यो। यस्तो यस्तो जरा खन्नु पऱ्यो नि, यहाँ खन्दा ठिक्कै निक्लिन्छ यो क्या।
ए यस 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 है,
इस्कुस भन्छ, इस्कुस इङ्ग्लिसबाट इस्कुसलाई के भन्छ त्यो चाहिँ मलाई थाहा छैन क्या, धेरै मैले खोजिसकेको छु।
मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
स्क्वास भन्ने जस्तो लागेको थियो,
ताजुबको कुरा चाहिँ यो हो कि मलाई पनि थाहा छैन।
तर यहाँ चाहिँ बेसी भएर यसरी फ्याँकिरहेको छु इस्कुस छ। र अहिले चाहिँ अब हामी घर फर्किरहेको छौँ, हाम्रो काम पनि भयो है। यो लाभा जाने बाटो हो, यताबाट तपाईँ यता सिक्किम पनि जानु सक्नुहुन्छ भाया पेदुङ भएर है। र यो जग्गा चाहिँ अब धेरै धेरै टुरिस्टहरूले चाहिँ अब रुचाएको जग्गा हो, धेरै नै मन पराउँछ, किनकि यता टुरिस्ट अहिले गाडी पनि धेरै गइरहेछ है। मोस्ट अफ अब बाइक राइडर्सहरूको लागि पनि, अब हाम्रो यो नर्थ बेङ्गाल साइडको बाइक राइडर्सहरूको लागि पनि यो बाटो चाहिँ एकदमै बेस्ट छ। र धेरैजना त आइ पनि सक्नुभएको छ है, इन्डिपेन्डेन्ट डे राइडतिर, रिपब्लिक डे राइडतिर आइरहनुहुन्छ। र अब यदि तपाईँहरू आउनु भएको छैन भने आउनुहोस् क्या। अब यो बाटो चाहिँ बाइक कुदाउनु लागि या गाडीमा घुम्नु लागि चाहिँ एकदमै बेस्ट एन्ड सुइटेबल बाटो छ क्या। सुहाने है सुहाने दिन में मजा आ रहा है। अहिले चाहिँ हामी गोरुबथानको एउटा टुरिस्ट प्लेसै भनौँ है। यहाँ पनि अब पिकनिक टाइममा मोस्टली अब डिसेम्बर लास्टदेखिको लिएर जनवरी फेब्रुअरी लास्टसम्म नै मोस्ट अफ त्यो अब टुरिस्टहरू पिकनिक खेल्नुदेखिको लिएर यो जग्गामा आउँछ। यसलाई चाहिँ यो चाहिँ तपाईँको चित्तुङ ब्रिज भन्छ है। यहाँ ब्रिजको यहाँनिर सानसानो होटल अब दोकानहरू छ है। यहाँ तल खोलामा गएर चाहिँ अब पिकनिकहरू खेल्छ। त्यसरी नै हाम्रो यहाँ त बडा फापुको हाम्रो पिकनिक स्पोटमा पनि धेरै खेल्छ। मेरो गाउँ चाहिँ त्यहीँनिर नै हो। यो जग्गामा चाहिँ प्रायः पहिरो झरेकोले गर्दा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ यसरी, त्यस्तो डरलाग्दो पनि होइन। इङ्ग्लिसबाट बिआरओ ब्रो, तर ब्रो भन्नु मतलब चाहिँ अब सोच्दाखेरि ब्रो भने जस्तो हुन्छ, तर होइन, बर्डर रोड अर्गनाइजेसन। र नेपालीमा चाहिँ अब हिन्दीबाट भनौँ स स स रहेछ क्या, अब सीमा सडक सङ्गठन।
Don't need a no man. Back and I'm better. You had to go back where you came from. Now you're bitter. Out of sight, out of mind for real. Yeah, I wouldn't wanna be you for real. But if you don't play that for me, I'm outta here, I'm outta here. I lick my gun and then I'm done. I'm outta here, I'm outta here. Don't need no man to tell me.
Hello guys, अन्त अहिले चाहिँ हामी घर फर्किँदाखेरि यहाँ ढिप डाँडा आइपुग्यो। यहाँ माथि देख्दै गरेको डाँडा छ नि जुन, यहाँ माथि डाँडामा पनि गाउँ छ क्या। यहाँ माथि डालिमगढी भन्ने जग्गा हो। त्यहाँ चाहिँ तपाईँको पहिला अब भोटे राजा, यो लेप्चा राजा यस्तो के के भन्छ, यसको स्टोरी छ है। यसको किताबहरू लेख्दैछन्। अब हाम्रो यहाँको जुन गोरुबथानको अलिकति त्यस्तो अग्रज व्यक्तिहरूले अब जुन लेख्दैछ भन्ने सुनेको थिएँ है, लेख्दै हुनुहुन्छ होला सायद है। र त्यो पनि एकदमै हिस्टोरिक प्लेस हो हाम्रो गोरुबथानको चाहिँ। एज वेल फेरि त्यहाँनिर तल अब टुरिज्मपट्टि चाहिँ तल हाम्रो भ्यू पोइन्टहरू छ क्या, हाम्रै देवप्रकाश बडाको। अनि त्यो यहाँ एक्ज्याक्ट यता पर्छ, यो माथिको मोस्ट डाँडामा। त्यहाँदेखिको यो मुनि अम्बियोकहरू सबै देख्छ है। एकदमै राम्रो जग्गा छ हाम्रो गोरुबथानको चाहिँ। मोस्ट अब त्यस्तो we don't have that much अब हायर बिल्डिङ्स here है। हाम्रो गोरुबथानमा त्यस्तो ठुल्ठुलो बिल्डिङहरू छैन, तर हामी नेचरको ब्युटी चाहिँ एकदमै भरपुर कुटकुटके भरा हुआ है भन्छ नि अब हाम्रो गोरुबथान। यहाँ चाहिँ अहिले अल्मबेक टी गार्डनले चाहिँ अब किनकि अब सुकौरो दिन लाग्यो होइन, टी गार्डनलाई अलिकति अब पानीको जरुरत पर्छ भनेर चाहिँ यसरी अब फार्मरहरूले पनि त्यही गर्छ, सब्जीहरूको लागि पनि त्यही हो। र अहिले चाहिँ हामी घर पुगिसकेको छौँ र यो चाहिँ मेरो फर्स्ट भ्लग हो। होप होइन तपाईँहरूले मन पराउनुहुन्छ होला र मेरो नयाँ च्यानलमा आउँछ। स्टे ह्याप्पी, स्टे पोजिटिभ, त्यही नै हो, त्यही नै भन्न चाहन्छु है। र जहिले पनि तपाईँहरू अपसेट हुनुहुन्छ भने go for a ride if you want होइन। अब तपाईँलाई मनपर्छ if you like होइन। म चाहिँ त्यस्तै हो, मलाई जब अपसेट हुन्छु या मलाई केही अब अलिकति बोरिङ भइरहेको बेलामा म प्रायः जस्तो राइडमा जान्छु है। मलाई चाहिँ नेचरदेखिको यसरी एकदमै घुलमिल्नु एकदमै रुचि लाग्छ है, रुचि त्यस्तो खालको छु म, त्यही भन्न चाहन्छु। Bye bye, thank you.